नमस्कार। आज म तपाईहरुको माझमा मिथुन राशि सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। मिथुन राशि वायु तत्त्व अन्तर्गत पर्दछ। मिथुन राशिका स्वामी ग्रह बुध ग्रह हुन्। मिथुन राशिको प्रतीक चिन्ह जुम्ल्याहा ट्विन्स हो। राशि चक्रमा तेस्रो स्थानमा पर्दछ मिथुन राशि। मिथुन राशिका सकारात्मक गुणहरूमा बोलचालमा निपुण, शीघ्र निर्णय लिने क्षमता, सृजनात्मक सोच र योजनाहरू बनाउने, अनुकूलनशील, तार्किक र बौद्धिक दृष्टिकोणका हुन्छन्। नकारात्मक गुणहरूमा ध्यान केन्द्रित गर्न गाह्रो, धेरै कुरा सोच्दा दुविधामा पर्न सक्ने, कहिलेकाहीँ अति नर्भस र चञ्चल हुने, दीर्घकालीन निर्णयमा समस्या हुने गर्दछ मिथुन राशिका व्यक्तिहरूमा। मिथुन राशिका व्यक्तिहरूको व्यक्तित्व चञ्चल स्वभाव हुन्छ। यी व्यक्तिहरू चलाक, तेज दिमाग भएका र विभिन्न क्षेत्रमा रुचि राख्ने हुन्छन्। त्यस्तै जिज्ञासु हुन्छन्, नयाँ कुरा जान्ने र सिक्ने उत्सुकता धेरै हुन्छ यिनमा। बहुमुखी प्रतिभाका हुन्छन्, एकै समय धेरै काम गर्न सक्ने क्षमता राख्छन् यिनीहरू। विनोदी स्वभाव, रमाइलो गर्न मन पराउने, अरूलाई हँसाउन र हँसिन सिपालु हुन्छन्। यिनीहरूको सम्बन्ध नयाँ मित्र बनाउनेमा कुशल र सामाजिक सञ्जालमा राम्रो सम्बन्ध राख्दछन् यिनीहरू। मिथुन राशिका व्यक्तिहरूको प्रेम र सम्बन्ध। मिथुन राशिका व्यक्तिहरू प्रेम सम्बन्धमा रमाइलो, जिज्ञासु र भावनात्मक रूपमा बहुआयामिक हुन्छन्। यी व्यक्तिहरूको लागि गहिरो सम्बन्धभन्दा पनि उत्साहजनक सम्बन्ध महत्त्वपूर्ण हुन्छ, तर दीर्घकालीन सम्बन्धमा ध्यान दिनु आवश्यक हुन्छ। मिल्ने राशिहरू तुला, कुम्भ, सिंह, मेष हुन् भने कमजोर सम्बन्ध हुने राशिहरूमा कन्या र मीन राशि पर्दछन्। व्यवसाय र आर्थिक अवस्थाको कुरा गर्दा मिथुन राशिका व्यक्तिहरू लेखन, पत्रकारिता, रचना, व्यवसाय, यात्रा र पर्यटन, सञ्चार र सूचना प्रविधि, शिक्षण र परामर्श जस्ता क्षेत्रहरू सफल हुने क्षेत्रहरू हुन् भने मिथुन राशिका व्यक्तिहरू प्राय चञ्चल मस्तिष्क भएकाले रचनात्मक कार्यमा राम्रो गर्दछन्। मिथुन राशिका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको कुरा गर्दा मिथुन राशिका व्यक्तिहरूको स्वास्थ्यको प्रमुख समस्या मानसिक तनाव, नर्भस प्रणालीको कमजोरी वा श्वास प्रश्वाससँग सम्बन्धित हुन सक्छ। नियमित व्यायाम, योग र ध्यानले मानसिक स्थिरता र शारीरिक तन्दुरुस्ती प्रदान गर्दछ। मिथुन राशिको भाग्यशाली पक्षहरूमा शुभबार बुधबार हो, शुभ रङ हरियो र पहेँलो हो भने शुभ अङ्क 3, 5 र 7 हो। सामान्य सुझावहरू के दिन सकिन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई बुध ग्रहको शान्तिका लागि बुधबार व्रत राख्नु, हरियो रङको कपडा लगाउनु, पन्ना रत्नको उपयुक्त प्रयोग गर्नु, दुर्गा स्तोत्र र विष्णु सहस्रनाम पाठ गर्नु, तुलसीको पूजा गर्नु पर्दछ।
साथीहरू, आज मैले मिथुन राशिको सम्पूर्ण जानकारी तपाईहरुको माझ भनेको छु। फेरि पनि अन्य राशिहरूको बारेमा जानकारी दिनेछु। तपाईहरुले लाइक सब्स्क्राइब गरेर साथ दिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।